बाजेले टिका लगाइदिन्छ गृष्मालाई।
ल
ल यहाँ बस, यहाँ
पर्दैन पर्दैन, त्यसमा तलै ठिक छ।
बनाइदिए परमेश्वर नारायण।
ल बाजेले टिका लगाइदिनु रहेछ गृष्मालाई। कि यो यहाँको एउटा परम्परा छ, पहिला आफूले लाउने त्यसपछि आफूले गर्ने, यो खालको एउटा रित, एउटा परम्परा। आशीर्वाद दिँदैछ बाजेले।
भाग्यमानी भए।
ल गृष्मालाई यसरी चाहिँ बिदाई
मालाहरू राम्रो रुप्पे कहाँ पऱ्यो गृष्मा बिदाएको
गरिराख्नु भएको छ। दक्षिणा खोजिराख्नु भएको छ। दक्षिणा दिने हो बाजेले, माला लगाइदिने।
निको पऱ्यो, भाग्यमानी भए है, भाग्यमानी धेरै राम्रो हो, धेरै भाग्यमानी, धेरै राम्रो भाग्य हो यसको।
ल आशीर्वाद दियो बाजेले। अर्को बाजेले पनि अब
ओ भाइ
राष्ट्रपति आयो, राष्ट्रपति।
यहाँ पहिला पहिला आफूले गरेर
राष्ट्रपति आए जय जयको कहाँ हुन्छ उहाँ तहला यसो निना कुरामा यति ठुलो हुन्छ तेह्र हो
दक्षिणा हात्ती बाजेले दियो।
ल कमला
त।
ल माला पनि लगाइदियो बाजेले, ढोगी दियो
बोधे बोधे मला बोधे।
हातमा त नआइदियो।
ल बोजूले लगाइदियो फेरि। यहाँको चाहिँ के रहेछ भने पहिला आफूले टिका लगाएर अनि
यता यता फुल फुल हालिदियो
अर्कीलाई
परम्परा रहेछ।
उता
रोक्दे
फुल हालिदियो।
रुपियाँ भने झोला नआएपछि त्यसलाई झोला
बजे त नातिनीलाई बिदाई गर्दा रुँदैछ बजे, चित्त दुखो, माया लाग्यो नातिनीको।
छुट्ने बेला अलिक त भइहाल्छ त्यो नर्मलै हो कि होइन, छुट्ने बेला अलिक त हुन्छ।
आइहाल्छ त,
खुसीको आँसु
खुसीको आँसु। नातिनी ठुलो मान्छे बनेर आउँछ।
निस्वास हुनुभयो नाति टाढा जानु
राष्ट्रपति भएर आयो। ल
निको पढाइदिए तमले ल टाढो घर भए कन्जी भिट्ट जानु मेन त अनि
हो, बिदामा आउँछ नातिनी, बिदा
ल
बिदामा आउने हो नि,
आइहाल्छ। त बाजेले लगाइदिए।
उसो बिदा पाइन्छ।
बिदामा आउने हो।
ल हो आमा, ला ला ला।
ला उनले त रुपियाँ अब
आमाले नातिनीको मायाले चाहिँ बजै अब यस्तै हो, जो पनि आफ्नो नाति नतिनाको माया लाग्छ।
तैँले त्यो फुलहरूले हो जान्छ। ल पर्ला पर्ला
तै लाग्यो त लाग्यो हो।
परला अब यही बुढाबुढी।
यता अर्को बजे पनि रुँदैछिन्, माया लाग्यो नातिनी, माया लाग्यो।
पर्ला
अब यो टाढो बिदाई गर्ने बेला यस्तै हुन्छ सबैको।
ल
यो बिदाईको क्षणमा अब सबैको आँखामा आँसु आउनु स्वाभाविक हो। माया भन्ने कुरा यस्तो हुन्छ।
ल कसले लगाइदिने?
तँलाई
यता अब बुवाले लगाइदिन्छ, बुवा त सँगै पुऱ्याउन जाने, त्यो भएर बुवा त रुएको छैन नि, बुवा पनि रुँदा
बुबाले
होइन, अब यो
के रुनु छ र?
बिदाईको क्षण होइन, अलिकति भावुक भइन्छ।
अलिकति भावुक त हुन्छ।
एकातिर हर्षको आँसु, एकातिर पीडाले पोल्छ।
हो, दुवै कुरा छ है। यही त मान्छेको जीवनको सङ्घर्ष होइन।
हो, भाग्यमा भाग्यमा।
ल बाबाले लगाइदियो, ल आमाले लगाइदिनु।
ल लगा लगा लायन।
लगाइदिने।
उठा कसको हो?
गृष्माको आमाले लगाइन्छ, अब आशीर्वाद दिन्छ छोरीलाई। र
आइग्यौँ भन,
गृष्माको आमाको पनि आँखाभरि आँसु, छोरीलाई बिदाई गर्ने बेला एउटा टाढो पठाइँदैछ, स्वाभाविक हो।
आइग्यौँ भन।
अब आमा हो,
त्यो देख्दा हेर्ने हो बहुजना
आइहाल्छ छोरी। छोरीको राम्रो भविष्य बनाउन पठाएको हो, तर पनि माया हुन्छ
भविष्य पो बढियो भविष्य भइजाऊ भन, बहुजनाले बढियो भविष्य भइजाऊ। एक हो
भविष्य।
ठुलो साउन्ड खालि पाएर
ठुलो सानो न हो त्यो खालि
हामी
उसलाई
सबैजना भावुक छ,
है।
हामी खालि एक स्कुलमा पठाउनु हो।
गृष्माको साथी पनि भावुक छ, यता बोजू पनि हुनुहुन्छ।
उसलाई पनि धन्यवाद छ, योलाई बोलाउनु पढाउनु भन्ने मान्छेलाई पनि धेरै धन्यवाद छ, धेरै धन्यवाद छ उसलाई पनि भारी भारी धन्यवाद छ त्यो मान्छेलाई।
धेरै धन्यवाद होइन, जसले पढाउँछ धेरै धन्यवाद छ। यता हजुरआमा पनि बिचरा नातिनी आउँछ।
सबैलाई नमस्ते, सबैलाई नमस्कार। आज म दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 2 को कल्जु गाउँमा छु। यो चाहिँ नेपाल सुदूरपश्चिमको अन्तिम गाउँ भन्दा पनि हुन्छ। यहाँ कल्जुमा चाहिँ 3 घर मात्रै छ। यो गाउँमा को जति पनि बासिन्दा यति मात्रै हुनुहुन्छ उहाँहरू। र आजभन्दा 3 वर्ष पहिला हाम्रो गृष्मा धामी नानी यहाँबाट चाहिँ पढाइको लागि खलङ्गा जाँदाखेरि चाहिँ बाटो ब्लक भएर यहाँ महाकाली नदीको चाहिँ तुइन तरेर जाँदै गरेको भिडियो सामाजिक सञ्जालमा अपलोड भयो। त्यसो सारा संसारको आँखाबाट आँसु आयो। त्यसपछि हाम्रो माननीय तथा श्रमपिता हर्क साम्पाङज्यूले उहाँको दुःख देखेर यो गाउँ कहाँ छ, कस्तो छ, के छ भन्ने कुरा सोधीखोजी गर्नुभयो। र आज हामीले सोधीखोजी गर्दाखेरि हामीले यो गाउँसम्म आइपुग्यो। र अहिले हामीले दुमलिङमा पनि, काठा दुमलिङमा पनि हामीले एउटा ब्रिज झोलिङ्गे पुल लगाउँदैछौँ। र त्यसर्थ अब हामी महाकाली नदी लोवर दुमलिङको महाकाली नदी पनि ब्रिज बनाउनको लागि हामीले प्रोसेसमा छौँ। र माननीयज्यूले पनि नेपाल सरकारसँग पत्राचार गरिसक्नु भएको छ। र स्थानीय लेभलबाट पनि मैले पत्रहरू, निवेदनहरू, सिफारिस तयार गरिरहेको छु। र आज हाम्रो म गृष्मा धामी नानीको गाउँ आइपुग्दाखेरि आज धेरै दुःख पीडा त छँदैछ, तर हाम्रो गृष्मा नानी चाहिँ अब काठमाडौँ शिक्षा आर्जनको लागि चाहिँ काठमाडौँ जाँदैछन्। र सबै गाउँले बाजे बोजू फुपू उसको साथी आमा बाबा दिदीहरूले बिदाईको लागि हामी बिदाईको घडीमा उभिएका छौँ। धेरैजना सबै रुने, अब मेरो पनि अब मान्छे हो, धेरै आँसुहरू झरे, तर आज खुसीको पनि कुरा हो। र यो अब हाम्रो गृष्मा नानी काठमाडौँ पढ्नु जाँदैछ। र काठमाडौँ दुमलिङ ब्रिजको कोअर्डिनेटर, त्यहाँको श्रमदाता म्यानेजमेन्टदेखि लिएर त्यहाँ ओभरअल इन्चार्ज पनि म भइरहँदाखेरि यो गाउँको यो ठाउँको लागि मलाई चाहिँ हर्क साम्पाङ श्रमपिताज्यूले चाहिँ मलाई पब्लिक रिलेसन, पब्लिक लाइजनको लागि चाहिँ खटाउनु भएको कारणले गर्दाखेरि हाम्रो गृष्मा नानी काठमाडौँ जाने वातावरण त्यहाँ कन्ट्याक्ट गराइदिने, उसको गाउँबाट लिएर काठमाडौँ पठाउने साथ मैले भूमिका पाएको र टास्क पाएकोले गर्दाखेरि आज हामी मिडियाकर्मी कुशल किराँतीज्यूसँगै नेपाल खबर मिडियासँगै हामी हिजो बेलुका हाम्रो गृष्मा नानीको घरमा बास बस्यो। अनि आज बिहान सबै यहाँ घर परिवारले बिदा गर्दैछन्। सबैजना दुःख सुख दुइटैको आँसु बगिरहेछ। तल यहाँ तल महाकाली नदी निरन्तर बहेछ। त्यो महाकाली नदी अब हामी फेरि तल मालगाउँबाट चाहिँ हामी फेरि पुल तरेर फेरि इन्डियाको बाटो भएरै जान्छौँ, किनभने बाटो अप्ठ्यारो छ, बाटो राम्रो छैन। त्यो भएर अब फेरि मैले चाहिँ किन अहिले बोलिरहेको छु भने म यसको समन्वयकर्ता कोअर्डिनेटर भएको नाताले चाहिँ अब आज 11 गते मैले काठमाडौँमा हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई र जसले स्पोन्सर ड्रिप चामलिङज्यूको र उसको टिमलाई पनि हिजो मैले कन्ट्याक्ट गरिसकेको छु। र उहाँको बाबा हाम्रो दिनेश धामी र उहाँको मम्मीको नाम के भन्नुभयो, जयन्ती धामी बाबा र आमाले चाहिँ काठमाडौँ लिएर आउनुहुँदैछ। म उहाँलाई दार्चुला जिल्लाको सदरमुकाम खलङ्गासम्म पुर्याइदिन्छु। त्यहाँबाट चाहिँ काठमाडौँमा हाम्रो टिम छ, उहाँले रिसिभ गरेर हाम्रो गृष्मा धामी नानीको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ त्यहाँ एडमिसन हुनेछ। र तपाईँहरू बाबा मम्मी सबैलाई म के भन्छु भने गाउँको सबैलाई चिन्ता नलिनुहोला। अब हाम्रो गृष्मा धामी नानीले गर्दा यो दुमलिङ 2 दार्चुलाको धेरै देश संसारभरि एउटा सानो नानी 11 वर्षको नानीले गर्दा आज तपाईँ हाम्रो संसारभरिले दुःख, यहाँको कष्ट, यहाँको पीडा के हो, समस्या के हो भन्ने एउटा नानीले 3 तारिकको एउटा भिडियो तपाईँले अपलोड गरिदिनु भयो। मम्मीले गरेको रहेछ धेरै 3 वर्ष पहिला, त्यो अपलोड गर्नु पनि डराइ डराइ हिजो अस्ति भर्खरै बाबाले अपलोड गरेको रहेछ होइन। त्यो भिडियो एउटा महान भिडियो छ। आमाले पारी जा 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 भन्दैछ, नानी चाहिँ बिचरा डराइ डराइ तुइन तान्दै पारी तरेको एकदमै भावुक दृश्य छ होइन। त्यो भन्यो भने अहिले फेरि आँसु आइहाल्छ। त्यो भएर तपाईँहरू चिन्ता नगर्नु। बाजे बोजूहरू जो पनि हुनुहुन्छ, साथी फुपू हुनुहुँदो रहेछ होइन। नानी उज्जवल छुट्टीमा आउँछ, फेरि छुट्टीमा आउँछ होइन। अब होस्टेलमा छुट्टीमा आउँछ, तपाईँहरूलाई यहीँ आउँछ फेरि होइन। अनि फेरि स्कुल आइफेरि जान्छ। तपाईँ चिन्ता नगर्ला, नानीको उज्जवल भविष्य हुनेछ। रेखदेख हामी पनि त्यहाँनिर हेर्दै हेर्छौँ, काठमाडौँ जाँदा हामी भेट्न जान्छौँ कस्तो के छ होइन। बाबा मम्मी पनि टाइम टाइममा जानु नै हुनेछ। र तपाईँले खास गरेर बाजे बोजू ज्यादा आँसु नझार्नु, धेरै मन नदुखाउनु है। हाम्रो नातिनी हाम्रो छोरीलाई एकदम राम्रो रेखदेख हुन्छ, भविष्य एकदमै बन्छ, आशीर्वाद दिएर जानु ल। त्यो तपाईँको आँसु नै आशीर्वाद लागोस् है। म त्यति भन्न चाहन्छु ल, यति भन्न चाहन्छु सबैलाई।
हजुर हजुर
ढोगी ल, बिदा पनि हुन्छौँ हामी ल।
हजुर।
ल धन्यवाद।